Hey everyone, welcome to my channel RK Vlog. मेरो थम्बनेल हेरेर त थाहा पाइसक्नु भएको छ है, र म कहाँ जाँदैछु भनेर। लास्टसम्म भिडियो हेरिदिनु होला। मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। हेर्दै जाऊँ है। अब कहाँ कहाँ जान्छु, के के गर्छु म सबै भन्छु, देखाउँदै जान्छु है। लास्टसम्म भिडियो हेरिदिनु होला। अब सिधै मोटो भ्लगमै गएर भेटौँ है त।
Once again welcome to my channel RK Vlog. अहिले चाहिँ पुरा दाइ है मिसिन बिग्रेर पुरा मिसिन बनाउनलाई है दिनुभएको, त्यही भएर चाहिँ अहिले चाहिँ हामी ठ्याक्क भण्डारी गार्मेन्ट भन्छ है, ठ्याक्क त्यो मुनिपट्टि चाहिँ भण्डारी गार्मेन्ट हो, यहाँसम्म चाहिँ आकाशधारा पनि भन्छ है। अब सिधै भक्तपुरतिर लागिन्छ है त। अब यताबाट त बाटो बन्द रहेछ अहिले, त्यही हो। अहिले कचा कचाको आवाज आइरह होला है,
चुइङम खाँदै चलाइरहेको छु नि त, त्यो भएर। यो बाटो नहिँडेको नि धेरै भइसकेको थियो यार म। यो बाटो नि पिच गरेछ है, भित्रको नि पिच, त्यही भने भित्रको नि पिच गर्यो कि मेबी पिच गरेको भए त अक्खा अक्खा हुन्छ। अब आज चाहिँ भक्तपुर है, अब भक्तपुर जाऊँ न त। अब घर बसेर नि है, भिडियो नहालेको पनि एक दुई हप्ताभन्दा बढी भइसकेको थियो है। त्यही हो, त्यो भएर चाहिँ अब कन्टेन्ट खोज्नको लागि नै है भक्तपुर आज चाहिँ फुड भ्लग बन्छ होला है, जहाँसम्म लाग्छ। फुड भ्लग भए पनि बन्छ कि खाजा भ्लग बन्छ है। आज चाहिँ आलु खान मन लाग्यो क्या त्यो भक्तपुरको। ठ्याक्क अहिले चाहिँ नाम बिर्स्यौँ होइन, अहिले त्यहाँ गएर खाएर देखाएर है, खाँदै देखाउँछु भने होइन, त्यहाँको बारेमा म देखाउँछु है के कस्तो हुन्छ। भिडियो लास्टसम्म हेरिदिनु, के कस्तो लाग्छ है कमेन्ट गर्नु, के के नपुग्दो छ है। स्पाइसी अब जस्तै तरकारी पकाएको छ भने पनि तरकारीमा सबै मसलाहरू होइन पुगेन भने मिठो हुँदैन। त्यस्तै गरी म सिक्दैछु है। अनि के कमी कमजोरी छ है, please let me know in comment section. कमेन्टै गर्नु हुँदैन हजुरहरू है, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। राइट now है गोपीकृष्णनिर ठ्याक्कै आइसकेको छौँ। गोपीकृष्ण चाहिँ अहिले भत्काइसक्यो क्या, नभए त यहाँ पुरा है कलेज आइन्थ्यो, कलेज आउने भन्दा पनि धेरै त यहाँ फिल्म हेर्न आइन्थ्यो क्या। एटेन्डेन्स त यहाँ कलेजको भन्दा नि यहाँको धेरै हुन्थ्यो क्या। अब प्रत्येक शुक्रबार अब आफ्नै दाइ होइन, केही टेन्सनै थिएन। अब चाहिँ यो गोपी के भन्छ अब गोपीकृष्ण फिल्म हल चाहिँ भत्काएर गोपी मल चाहिँ खोल्न लागेको भन्ने सुनिरहेको छु है।
मेरो कलेज पनि यही हो क्या, प्लस टू चाहिँ मैले यहीँबाट गरेँ हो होइन, यहीँ मुनि सेन्ट लोरेन्सबाट, के सेन्ट लोरेन्सबाट गरेको। यहाँ सधैँ यस्तो हुन्थ्यो क्या, झन् कलेज टाइममा त पुरै नै यस्तो जाम हुन्थ्यो है। अनि स्कुटर लिएर आउँथ्यौँ यहाँ, अनि छिराउने नै क्या ट्राफिक। अनि त्यति बेला त अब कलेजको यो स्कुटर किनेपछि मसँग त्यस्तै कति महिना जति लाइसेन्स थिएन होला भन्दाखेरि 2-3 मन्थ्स जति चाहिँ मसँग लाइसेन्स थिएन है। लाइसेन्स थिएन भन्दा पनि मेरो चाहिँ के भएको भन्दाखेरि कार्डमा चाहिँ थिएन, अनि मैले त्यो पास चाहिँ गरिसकेको थिएँ क्या। त्यही भएर मन लाग्दो ठाउँबाट बाटो काटिदिइरहेको छन्। यस्तो जाम छ यार, के गरे यार, जे गरे नि हुने सोच्ने क्या। रक्षा गरिदेऊ भगवान्, सबको रक्षा गरिदेऊ है। म लगायत मेरो भ्युवर्स सबको, सब्सक्राइबर्स। पहिला चाहिँ मैले एउटा सागर थापाले भने हो के अरे, सागर थापाकै कसको इन्टरभ्यू हेरेको थिएँ कि को भ्लगरले सोधेको थिएँ। पहिला चाहिँ भ्लगरहरू होइन प्लिज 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 मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्छन् होइन, प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानल भन्छन्। अनि लास्टमा अनि फ्यान फलोइङहरू बढ्दै गएपछि चाहिँ के भन्छन् भन्दाखेरि मेरो फ्यानहरू हो भन्छन् क्या। अनि मलाई कसैलाई पनि फ्यान बनाउनु छैन क्या, we are family members है। अनि we need to be के हो भन्दाखेरि टुगेदर क्या, सपोर्ट इच अदर है। सपोर्ट इच अदर भएन भने चाहिँ एकदम गाह्रो पर्छ क्या। अब जस्तै के हुन्छ भन्दाखेरि कम्पिटिटर्स चाहिन्छ क्या यो मोटो भ्लग गर्दा पनि। एयरपोर्ट है यो चाहिँ, मोटो भ्लग गर्दा पनि कम्पिटिटर्स चाहिन्छ क्या। अब जस्तै अहिले सिसन बानिया मात्रै भइरहेको भए वाक्क लाग्थ्यो क्या त्यसको च्यानल हेर्नलाई। त्यही भएर कम्पिटिटर्स भएपछि नै होइन, अनि आफ्नो रियल स्किल के हो अनि रियल थिङ के हो भनेर चाहिँ आफू कतिसम्म क्यापेबल छ भनेर थाहा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। आम्मामा। ओहो, दोसो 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 हान्छ क्या। अहिले एकछिनमा हाइवेमा यसको टेस्ट पनि हुन्छ है, यो मोबिलको टेस्ट पनि हुन्छ, थाहा हुन्छ क्या कुन मोबिलले कतिको पर्फर्मेन्स दिन्छ भनेर है, सबै नै थाहा हुन्छ। राइट now है तिनकुनेनिर आइपुग्यौँ। तिनकुनेनिरबाट चाहिँ सिधै सिधै गइन्छ। होइन, के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हाइवेमा चाहिँ एक ठाउँमा जाम पऱ्यो भने अर्को ठाउँमा पनि स्योरली जाम पर्छ क्या, त्यो कम्बिनेसन टुट्छ क्या, टाइमको कम्बिनेसन। अब एक ठाउँमा चाहिँ परेन भने होइन, अनि अर्को ठाउँमा चाहिँ स्योरली नै पर्दै पर्दैन क्या। राधे राधेको मन्दिरनिर आइपुग्यौँ है। राधे राधेको मन्दिर चाहिँ यहीँ हो। अनि मैले पहिला सुरुमा चाहिँ है गाडीको ट्रायल त यहाँ हो, अनि यहाँनिर म पास भइनँ आफ्नै कारणले गर्दा है, त्यही हो। अनि अस्ति चाहिँ चाबेलमा गएँ, अनि चाबेलमा गएर चाहिँ छोरोले एकैपल्टमा झन्डा गाडिदियो क्या।
महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को अहिले छिमेकी मुलुक भारत तथा
कोभिड-19 को बारेमा भनिरहेको छ मान्छेहरू, हेर्नु न कोही पनि मास्क के काम। अब अहिले एकछिनपछि मै नै लाउँदिनँ हो। के को कारबाही? भक्तपुरभित्र इन्टर गरियो है। अब मस्त गएर आलु खाइन्छ, दही खाइन्छ। कहाँबाट छिराउँथ्यो होइन, यहाँबाट होइन? हँ? यो गल्लीमा सारा भुइँचालोमा यहाँको मान्छेहरूको हालत कस्तो डढायो होला के, एक अर्का घरलाई सपोर्ट दिनु परिरहेछ है। अहिले चाहिँ ठ्याक्कै भक्तपुर आएर आलु खान जाने ठाउँ चाहिँ ठ्याक्कै यो गल्लीको है यतापट्टि छ। त्यहाँ गएर है दाजुभाइ पुरै आलु चपाउनु पर्छ। अब चाहिँ आलु मात्रै खाइन्छ कि है, आलु र दही खाइन्छ होइन। स्पेसल चाहिँ आलु र दही खानु भनेर आएको हो यहाँ। हेर्दै जाउँ के कस्तो हुन्छ, म देखाउँदै जान्छु। लास्टसम्म भिडियो हेरिदिनु होला है।
क्या बोल्न लाज लाग्यो क्या, तर त्यो आलुको नाम के हो के हो भनेर होइन भन्दाखेरि आलु चा रहेछ है। ठ्याक्क त्यहाँनिर देखिया छ कि छैन है, दुई दुईवटा दही लिएर है। यही हो है ठाउँ चाहिँ, पुरै पुरै चिल्याक्समा दाइ चाहिँ है खाँदैछन्। ठिकै छ, अब खान्छु म, अनि त्यसपछि म भेट्छु है त। आलु लभर है, आलु लभर है, आलु लभर विथ आलु चा। अब खाइन्छ, टेस्ट गरिन्छ, अनि त्यसपछि भनिन्छ है। कपिराइट लाग्छ धेरै बोल्यो भने, गीत बजिरहेछ नि, त्यही भएर म थोरै बोल्छु, खान सुरु गरिहाल्छु है। आलु चा खाएको त अब भन्नु मिलेन है। त्यहाँको आलु चालाई है 10मा 0.5 दिँदा चाहिँ 5.5 दिँदा ठिक हुन्छ है। अनि त्यतापट्टिको साइडको चाहिँ खुवा के अरे खुवा बरफ, खुवा बरफ है खाएपछि चाहिँ अलिकति मुखमा टेस्ट आएको जस्तो फिल भयो है। अब घुमिरहेछौँ दाजुभाइ, बरफ चुस्दै है, खुवा बरफ चुस्दै।
आलु चाले हाल्दैला नि तँलाई, मैले मिठो छैन भनेर।
अब मिठो छैनलाई मिठो छैन भन्दा त्यो मेरो मुखको टेस्टको कुरा हो नि त। मैले मिठो छैनलाई मिठो छैन भनेर मेरो मुखको टेस्टको कुरा भन्दाखेरि अब तिनीहरूलाई अफेन्सिभ हुन्छन् भने त I don't care होइन। अब I don't care भन्दा पनि I'm really sorry भन्नु पऱ्यो है। I'm really sorry है। त्यस्तो टेस्ट मिठो लागेन मलाई, त्यही हो, अरू भने त्यस्तै हो। जाउँ अब पचपन्न झ्याले दरबार घुमौँ, आउँ देखाउँछु, हेर्नुहोस्, इन्जोय लिनुहोस्। आलु त खाएर है बरफ खाइयो। बरफ पछि अब कहाँ जाने कहाँ जाने भनेर अब हिँडेको है मुनतिर, नेटापोलतिर हिँडेको। लोकल ठाउँमा बाह्र पाएपछि है।
बाह्र
बाह्र बनाउनु चाहिँ उहाँ दिने चाहिँ उहाँ दिदी है फेरि। त्यही हो, अब बाह्र खाँदैछौँ, बाह्रको टेस्ट गर्छौँ है, अनि त्यसपछि सिधै एकछिनपछि भेटौँला है त। यहाँको दिदीहरू एकदमै फ्रेङ्की रहेछन् है। अब यो दिदीहरूसँग सोधौँ है, यहाँको पसलको नाम छ त केही?
हाम्रो पसलको नाम राखेको छैन होइन, ग्राहकले राखेको नाम चाहिँ आमाको बाह्र भनेर राखेको छ।
आमाको बाह्र पसल।
ग्राहकले राखेको।
अब भन्नु पर्यो नि त, अनि कहाँबाट आउँदाखेरि सजिलो हुन्छ यहाँनिर त?
तर आमाको बाह्र भन्दा सबैले चिन्छ नि है।
भैरव के भन्छ, पाँचतले मन्दिर भैरव थान।
ठ्याक्क ल, पाँचतले मन्दिरबाट है भैरव पछाडिपट्टि भैरवको मन्दिरनिर ठ्याक्क यहाँ आएर आमाको बाह्रनिर आएर है आमा चाहिँ
भैरव मन्दिर होइन, कहाँ भैरव मन्दिर? त्यहाँ तल नि भैरव मन्दिर। त्यहाँ दरस्का निस्किने बाटोमा नि।
कहाँबाट चाहिँ?
पाँचतले मन्दिरको पछाडि दरस्का निस्किने बाटोमा गल्लीमा के।
यो हो र? म देखाउँछु है के के छ यहाँको है, म सबै देखाउँछु, हेर्दै जानु होला है त। त हङ्गर हन्ट पनि आइसकेको रहेछ मभन्दा नि अगाडि है, तर अलिकति मन चसक्क भयो नि त, मै हो कि अगाडि भनेर है। ठिकै छ, केही छैन। हाम्रो दिदीसँग आएर है यहाँ जे पनि पाइन्छ है, फेरि नेवारी आइटम जे पनि पाइन्छ। यहाँ आएर एकचोटि भिजिट। बाह्र मात्रै हो, बाह्र आलु अचार अनि बाह्र अचार, यहाँ बाह्र स्पेसल रहेछ है त। बाह्र यहाँ एकचोटि ट्राई गर्न म मस्ट रिकमेन्डेड गर्छु यो ठाउँलाई है। स्पेसल्ली आलु चा खान आएको यहाँ है, आलु चा खान भनेर आलु चालाई त अब त्यति मलाई मन परेन है। अनि यहाँ आमाको बाह्रमा आएर बाह्र खाएपछि चाहिँ बल्ल केही खाएको जस्तो फिल भयो होइन। ठ्याक्क यो पाँचतले न्याटोपोलबाट सिधै आएपछि है नेवारी फुड भनेर लेखाएको छ, त्यही भएर एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ है। एकदम एकदम फ्रेङ्की हुनुहुन्छ है। ल हस्, thank you है।
है भाइ, पछि मलाई धेरै धेरै धन्यवाद है राजा।
हुन्छ हस्।
पछि पनि आउनुहोस् भनेको है।
Okay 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 okay, thank you है। सबलाई मेरो युट्युब च्यानललाई हेर्नु होला है त। ओके ल, thank you. High protein खाएपछि चाहिँ वर्कआउट गर्दै आएको क्या। मन्दिर चढेर नै क्या सास फुले जस्तो भयो क्या। अब दालमा त एकदम प्रोटिन हुन्छ नि त, त्यही प्रोटिन खाँदै आएको है। खतरा प्रोटिन खाएर आएको भनौँ न। यस्तो त्यही अघि नै म सिनेमेटिक सर्टमा हाल्छु है। त्यो अघि नको झ्यालकै 35,000 रे क्या। अब यहाँनिर बुट्टा काटेको त झन् कति होला क्या, यस्तो यस्तो बुट्टा काटेको खत्रै क्या। यस्तो यस्तो बुट्टा काट्नेको है कति दिन भन्दै थिएँ त्यो दाइले चाहिँ एउटा बनाइरहेको थियो क्या, लक्ष्मी भगवान्को अब काठमा होइन स्ट्रक्चर बनाइरहेको थिएँ, काठको स्ट्रक्चर बनाइरहेको थिएँ कि। अनि दाइले सोध्नु भएको थियो है, कति कति दिन लाग्छ भनेर त्यो बनाउनलाई। 1.5 विक जति लाग्छ भने होइन, एक हप्ता जति लाग्छ अरे क्या अब त्यति बनाउन। अब सबैभन्दा ठुलो कुरा पैसाको कुरो भयो भने क्या, स्किल म्याटर क्या होइन। अब के काठमा बना जस्तो भन्छ नि होइन मान्छेहरूले, अब त्यत्रो के कसरी एक्सपेन्सिभ हुन सक्छ भन्छ नि। टाइम र एक्सपिरियन्स हो क्या। Money is nothing, time and experience is everything भने जस्तै हो क्या। अब अहिले भक्तपुर आएको अब त्यस्तो क्रेज पनि छैन क्या। अब स्कुल पढ्दाखेरि आएको भए चाहिँ एकदम पुरा क्या। यो हात्तीमाथि है यही युट्युबर चढेको थियो है, यही मान्छे पनि चढेर फोटो खिचेको थियो। तर बच्चामा है, डोन्ट जज मी लाइक होइन। अहिले चाहिँ पहिला चाहिँ अब बच्चा बेलामा के के गरिन्छ के के होइन, अब हुन्छ नि त धेरै धेरै कुरा गरिन्छ है। अनि धेरै कुरा बच्चा बेलामा अब धेरै मेमोरीहरू हुन्छ क्या, म्युजियमहरू घुमिन्छ होइन। दाइसँग हिँडेर म्युजियम घुम्न जाउँ न त भने बच्चामा स्कुलमा घुमिनस् रे ल होइन। अब बच्चामा सबै बच्चामै गरेको काम, बच्चामै घुमिएको होइन। अब अहिले चाहिँ घुम्नु पर्दैन भनेर कतै लेखाएको छ त? त्यो त छैन। यो रथ चाहिँ होइन धेरैको मनमा आइरह होला यो के हो के हो भनेर होइन। यो चाहिँ बिस्कुट जात्राको लागि होइन, कहिले हुन्छ यो? नयाँ वर्षको दिनको लागिको जात्राको लागि चाहिँ रहेछ है। त्यही हो, अब फेमसै हो नि, ठुलै हो होइन र
बिस्कुट जात्रा त एकदम फेमस जात्रा।
त्यही त फेमसै हो होइन। I'm sorry है। अब यही हो आजको अब खाजा भ्लग है। खाना आएको आलुचा खाना आएको स्पेसल्ली होइन। त्यही हो, आमाको बारा गएर चाहिँ खाइयो आइयो है, रमाइलो गरियो। त्यही हो, अब सिधै जाम मोटो भ्लगमै गएर भेटौँ है त। मैले लिएँ है क्यामेरा, एक हातले अब बिस्तारै चलाउँदैछु, ठिकै छ। मोटो भ्लग भने नि यही नै हो है। एकदम यस्तोमा चाहिँ चलाउनु चाहिँ एकदम रिस्क हुने रहेछ है। ठिकै छ, अब स्टेबिलिटी है मेरो क्यामेराको कतिको छ I don't know. अब म एकचोटि अब सिनेमेटिक सर्टहरू इन्जोय गर्नुहोस् न त है।